विशुद्ध समाजका गतिविधि थाहा पाउनको लागि यी क्रोटेलाई सब्सक्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई दबाउन नबिर्सिनुहोस् है त। मौसम बदलिदिँदा मानिसलाई अनेक किसिमका रोग लाग्छन्। यस्तोमा उनीहरू औषधि लिन थाल्छन्, तर यसको उपचारका लागि घरेलु उपायहरू पनि छन्। तीमध्ये एक हो गिलो मोजा लगाएर सुत्नु। राति गिलो मोजा लगाएर सुत्दा धेरै समस्याबाट मुक्त भइन्छ। आउनु सुरु गरौँ, गिलो मोजा लगाएर सुत्दा कस्तो रोगबाट मुक्ति पाइन्छ त? नम्बर 1 मा छ भाइरल ज्वरो। भाइरल ज्वरो लाग्दा शरीरको तापक्रम धेरै बढ्छ, तर कतिपय अवस्थामा औषधि सेवन गर्दा पनि काम गर्दैन। यस्तोमा कचौरामा 2 गिलास चिसो पानी लिनुहोस् र 1 चम्चा चुक अमिलो मिसाउनुहोस् अनि यसमा मोजा भिजाउनुहोस् र राम्ररी निचोरेपछि लगाउनुहोस्। लगाएको 40 मिनटभित्र शरीरको तापक्रम घट्छ अनि तपाईलाई आनन्द अनुभव हुन्छ। त्यसैगरी गिलो मोजा लगाएर सुत्दा छुटकारा पाइने अर्को रोग हो रुगा खोकी। गर्मीको मौसममा प्राय शरीरको सन्तुलन बिग्रेर रुगा लाग्ने अनि कफ जम्ने सम्भावना हुन्छ। यसको उपचारका लागि 2 कप दुधमा 1 चम्चा मह अनि 2वटा ठुला प्याज काटेर मिसाउनुहोस् अनि 15 मिनटका लागि छाडिदिनुहोस्। त्यसपछि यसमा केही मिनटका लागि मोजा भिजाउनुहोस् र निचोरेर लगाउनुहोस्। प्याज र दुधमा भएको एन्टिब्याक्टेरियल तथा एन्टी इन्फ्लेमेटरी गुणले कफलाई हलुका बनाइदिन्छ र यो सजिलैसँग निस्किन्छ। त्यसैगरी गिलो मोजा लगाएकै भरमा निको हुने अर्को रोग हो बिग्रेको पाचन शक्ति। शरीरको पाचन शक्ति ठिक भएन भने जतिखेर पनि पेट दुखिरहन्छ। यस्तोमा कालो जिरा र सुपलाई पानीमा 15 मिनटसम्म उमाल्नुहोस् अनि त्यही पानीमा मोजा भिजाएर निचोरेर लगाउनुहोस्। त्यसले तपाईको पाचन शक्ति बढाइदिन्छ। हस् त, यी थिए गिलो मोजा लगाएर सुत्दा छुटकारा पाइने रोगहरू। तपाईलाई हामीले भनेको कुरा कस्तो लाग्यो कुन्नी? आफ्ना अमूल्य विचार कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरूलाई संचारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने यी क्रोटेलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।